जय दुर्गा माता। नवरात्रको अवधिभरि गर्न नहुने 8 गल्तीहरू। नवरात्रको समयमा तपाईले बिर्सेर पनि गर्न नहुने 8 गल्तीहरू र घरबाट हटाउनु पर्ने एक चिज। यो नवरात्रको समयमा यो एक चिज जसरी पनि हटाउनुस् र नवरात्रको समयमा तपाईले कुनै पनि हालतमा यी 8 गल्ती नगर्नुस्। सबैको घरमा दशैंको प्रवेश भइसकेको छ। 2078 साल असोज 21 गतेबाट घर घरमा दशैं भित्रिएको छ। यो दिन तपाईले व्रत नवरात्रको व्रत प्रारम्भ गर्ने, जमरा राख्ने र यही दिनबाट पूर्ण निष्ठताका साथ, पूर्ण ध्यानका साथ भक्तिद्वारा नवदुर्गाको आराधना र प्रार्थना गर्ने गर्छौं हामी वैदिक हिन्दू सनातन धर्मावलम्बीहरूले। अब यो नवरात्रको पूजा विधिको बारेमा तपाईलाई मैले बताइसकेँ। आज म यो नवरात्र अवधिभरि गर्न नहुने 8 गल्ती के हुन् त त्यो बताउँछु। सबभन्दा पहिला विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला बताउनै पर्ने एउटा कुरा, यदि तपाईको घरमा अथवा यदि तपाईले माता दुर्गाको फोटो वा मूर्ति किन्दै हुनुहुन्छ भने माता दुर्गाको तस्बिरमा अथवा माता दुर्गाको वाहनका रूपमा रहेका बाघमाथि जो बाघ हुन्छ नि, त्यो बाघको तस्बिरमा मुख चाहिँ बन्द भएको होस्। तपाईले यो कुरा ख्याल गर्नुहोला। माता दुर्गा बसेको बाघको मुख आ गरेको तस्बिर, प्रतिमा, मूर्ति नकिन्नुहोला। मैले अगाडिको भिडियोमा पनि तपाईलाई बताइसकेको छु, यो गल्ती नगर्नुहोला। बाघको मुख बन्द अवस्थामा हुनु पर्यो। बाघले आफ्नो मुख खोलेको तस्बिर वा मूर्ति शुभ हुँदै हुँदैन। यति कुरा विचार गर्नुहोला। अब कस्ता कस्ता गल्तीहरू नगर्ने त नवरात्रको समयमा? यो दशैंमा यी 8 गल्तीहरू नगर्नुहोस्। नम्बर 1, घरमा भएका कबाडी सामान थुपारेर कहिल्यै पनि नराख्नुहोस्। घरमा अहिले काम लागेन पछि त काम लाग्छ नि भनेर तपाईका ती सामग्रीहरू पुराना टुटे फुटेका मर्मत गरेर बनाएर चलाउने भनेर तपाईले तयार गरेका अथवा रहेका सामग्रीहरूलाई थुपारेर एकै ठाउँ नराख्नुहोला। घर सफा र सुगन्धित हुन एकदमै जरुरी छ। कबाडी सामानहरूलाई एकै ठाउँ जम्मा नगर्नुहोस्। शरीर मात्र शुद्ध भएर हुँदैन, पूजा स्थान शुद्ध हुन जरुरी छ, घर शुद्ध हुन जरुरी छ, मन शुद्ध हुन जरुरी छ, तन शुद्ध हुन जरुरी छ, वचन शुद्ध हुन जरुरी छ, भोजन सब कुरा शुद्ध हुन जरुरी छ। एक थोक मात्र शुद्ध भएर पुग्दैन, यी सबै कुरामा शुद्धता हुन जरुरी छ। पहिलो नम्बर। नम्बर 2, पुरुषले होस् या महिलाले, छोरा मान्छेले होस् या छोरी मान्छेले, कुनै पनि स्त्रीको अपमान नवरात्रको समयमा गर्न हुँदैन। ध्यान दिनुहोस् है, तपाईँ दायाँ बायाँ नगर्नुहोस्। नवरात्रको समय अवधिभरि कुनै पनि स्त्रीको अपमान नगर्नुहोस्। 9 दिनसम्म कुनै पनि महिलालाई दुर्वचन लगाउने, अपमान गर्ने काम कृपया बन्द गर्नुहोस्। तपाईँले नराम्रो वचन बोल्ने, मन दुखाउने काम गर्दै नगर्नुहोला। यो सिधै माता दुर्गाको अपमान सरह मानिन्छ, त्यसकारण यो गल्ती पनि तपाईँले नगर्नुहोला। अर्को कुरा, माता दुर्गाको पुरै सम्पूर्ण कृपा प्राप्त होस् भन्नका लागि अथवा यदि तपाईँ माता दुर्गाको अनुकम्पा प्राप्त होस् भन्ने चाहनुहुन्छ भने 9 दिनसम्म घरमा तालचा लगाएर घर बन्द गरेर कतै जाने काम पनि नगर्नुहोस्। घरको मूल ढोका बन्द गरेर तपाईँ अन्यत्र नजानुहोस् यो समयमा भनेको छ, किनकि दुर्गा स्थापना गर्ने समय हो, घट स्थापनाको समय हो। त्यसैले तपाईँले घरमा एउटा सदस्य मात्रै भए पनि घरमा बस्नु पर्यो। मैले भनिहालेँ अघि तपाईँलाई, मूल ढोका बन्द नहोस्। अब कहीँ जान पर्यो भने मूल ढोकै खोलेर जाने त भन्ने होइन कि यो समयमा घरमा तालचा लगाएर अन्यत्र नजानुस्, किनकि यो समय घरमै पूजा गर्ने, घर सिँगार पटार गर्ने, सरसफाइ गर्ने, दुर्गा पूजा गर्ने समय हो। तपाईँले यी 9वटा दिनमा माता दुर्गा, माता लक्ष्मी चाहिँ तपाईँको घरमा दैनिक आउने भएकाले तपाईँको घर बन्द नहोस्, तपाईँको घर अँध्यारो नहोस्। नम्बर 4, नवरात्रको समय अवधिभरि घरमा व्रत पूजा गर्ने गर्नुभएको छ भने श्रीमान श्रीमतीले सहवास पनि नगर्नुहोस्। तपाईँले ब्रह्मचर्यको पालना गर्नुहोला। यदि नवरात्रिको पूजा पति पत्नी मिलेर अथवा घरको तपाईँको पूजा कोठामा नवरात्रको स्थापना गर्नुभएको छ भने तपाईँले यो समयमा ब्रह्मचर्यको पालना गर्नुहोला। यदि पूजा गर्नुभएको छैन, घटस्थापना तयार पार्नुभएको छैन, घटस्थापना गर्नुभएको छैन भने तपाईले यी कुरालाई पनि के जानिराख्नु पर्यो भन्दा माता दुर्गाको अनुकम्पा अथवा माता दुर्गा र माता लक्ष्मीको तपाईको घरमा प्रवेश होस् भन्ने तपाई चाहनुहुन्छ भने तपाई सात्विक रहन जरुरी हुन्छ। सकेसम्म तपाई पूर्ण सात्विक रहनु र तपाईले ब्रह्मचर्यको पालना गर्नु एकदमै महत्त्वपूर्ण मानिन्छ। जसले व्रत बस्नुभएको छ, माता दुर्गाको पूजापाठ गर्ने संकल्प गर्नुभएको छ, माता दुर्गाको भक्ति गर्ने तपाईले संकल्प गर्नुभएको छ भने तपाईले 9 दिनसम्म यो नवरात्रको समयमा नङ काट्ने काम पनि नगर्नुहोला। यी सम्पूर्ण कार्यहरू तपाईले व्रत अगाडि नै गरिसक्नुपर्छ। नम्बर 5, नवरात्रको समय अवधिभरि, नवरात्रका 9 दिनभरि जाँड रक्सी, माछा मासु जस्ता चिजबाट बच्नु पनि तपाईका लागि एकदमै जरुरी छ। खानै पर्ने व्यक्तिले अष्टमीबाट खान सक्नुहुन्छ, तर अगाडि यस्ता तामसिक भोजनहरू कृपया बन्द गर्नुहोस्। सकेसम्म तपाईले यो कुरा ख्याल गर्नुहोस् है, यो पनि अर्को महत्त्वपूर्ण कुरा हो। त्यसैगरी अर्को कुरा के हो त भन्नुहोला भने नवरात्रको समय अवधिभरि, नवरात्रिको 9 दिनभरि घरमा झैझगडा गर्ने, वाद विवाद गर्ने, मारपिट गर्ने, गृह क्लेश र वैरभावमा अल्झिने जस्ता कार्यबाट पनि तपाई बच्न जरुरी छ। घरमा कसरी हुन्छ शान्तिको माहौल बनाउनुहोस्। सब परिवारलाई यो समय अवधिभरि यसो गर्न हुँदैन नि भनेर संस्कार सिकाउनुहोस् र आफू पनि शान्त रहनुहोस्। तपाईले यस्ता गल्तीबाट तपाई बच्नुभयो भने तपाईको घरमा माता दुर्गाको, माता सरस्वतीको, माता लक्ष्मीको निवास हुनेछ। कृपया यो कुरामा तपाईले ध्यान दिनुहोला। तपाईले गर्न नहुने यी कुराहरू अथवा यी गल्तीहरू मैले तपाईलाई व्याख्या गरेँ। नवरात्र सुरु हुनु अगाडिबाट घरबाट तत्काल हटाउनु पर्ने चिज भनेको के हो त? अब एउटा चिज अवश्य हटाउनुहोस्। मैले तपाईलाई अघि शीर्षकमै भनेको थिएँ, सुरुमै भनेको थिएँ, नवरात्र सुरु हुनुभन्दा अगाडि तपाईले घरबाट यो चिज अनिवार्य हटाउनु पर्ने हुन्छ। त्यो चिज भनेको के हो? माकुराको जालो, फोहोर हटाउनु पर्ने हुन्छ। फोहोर कहीँ पनि नराख्नुहोस्। घरभित्र, घर अगाडि, घर पछाडि, तल माथि, छतमा, बरन्डामा, कौसीमा, कोठामा, कुनामा, आँगनमा, यत्र तत्र सर्वत्र कहीँ कतै पनि फोहोर हुन भएन, माकुराको जालो हुन भएन। जहाँ जुन घरमा वर्षौंदेखि माकुराको जालो लागिरहेको छ, माकुराको जालो हटाइएको छैन, त्यस घरमा कहिल्यै पनि सुख शान्ति आउँदैन मेरो प्यारे हजुर। अझ त्यस्तो घरमा भगवानको प्रवेश होला भन्ने कुरा त सपनाकै कुरा हो, यथार्थमा त्यो कहिल्यै सत्य हुन सक्दैन। त्यसकारण मेरो प्यारे हजुर, यो कुरालाई तपाईले एकदमै सकारात्मक रूपमा लिन जरुरी छ। यो कुरालाई नजरअन्दाज गर्नुहोला र तपाईले आफ्नो घरलाई सफा राख्नुहोस्, घरलाई सुन्दर राख्नुहोस्। कोठाभित्र छिर्ने बित्तिकै कस्तो कस्तो अमिलो अमिलो, पिरो पिरो, तितो तितो, ठुस्स गनाउने खालको यस्तो दुर्गन्ध आयो भने पनि तपाईका लागि अशुभ हुन्छ। त्यसैले घरमा त मूल ढोकाबाट प्रवेश गर्न साथ अगरबत्तीको जस्तो सुगन्ध आओस्, घर सुगन्धी होस्, सुगन्धित होस्। बिहान बेलुका अरू केही गर्न नसके पनि घर सफा गरेर तपाईले कपुर बाल्न सक्नुहुन्छ नि घरमा। यति काम त गर्न सक्नुहुन्छ नि। कपुर बिहान बेलुका एउटा कपुर जलाउने भाँडो किन्नुहोस्, माटाको भाँडो किने पनि हुन्छ, 30 रुपियाँ 20 रुपियाँदेखि 30 रुपियाँमा पाउनुहुन्छ। त्यसमा दैनिक तपाईले 4वटा जति, 2टा कि 4वटा कपुर ल्याएर बालिदिनुहोस्। त्यसले नकारात्मक ऊर्जा पनि हटाउँछ, तपाईको घरलाई सुगन्धित पनि बनाइराख्छ। जय होस्, बिदा पाउँ।